आदरणीय दर्शकहरू नमस्कार। सदाझैं आजको शुभ बिहानीमा पनि यहाँलाई हार्दिक स्वागत छ। विश्व हिन्दू युवा संघ अन्तर्राष्ट्रिय समिति र बागमती टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम ओमकार दर्शनमा हामी विविध विषयमा चर्चा र परिचर्चा गर्ने गर्छौं। अध्यात्मसँग जोडिएका विषयहरूको बारेमा विश्लेषण गरेर यहाँहरूको बीचमा पस्कँदै आइरहेका छौं। धर्मशास्त्र, संस्कृति, परम्परा, हिन्दू धर्म, सनातन विधि र विधानका बारेमा पनि चर्चा गरिरहेका छौं र गर्दै आउनेछौं। आज गुरु पूर्णिमाको दिन। आज विशेष गरी भन्नुपर्दा आफ्ना गुरुहरूप्रति सम्मान गरिने दिनको कृपा पनि लिन्छ। गुरु ब्रह्मा, गुरु विष्णु, गुरु महेश्वर भनेर हामीले हाम्रो जुन तवरबाट सम्मान गरिन्छ। गुरु भन्ने बित्तिकै ब्रह्मस्वरूप हुनुहुन्छ। गुरु भन्ने बित्तिकै महेश्वरलाई सम्झन्छौँ। गुरु भन्ने बित्तिकै हामीले भनेका छौँ। विशेष गरी गुरु भन्ने बित्तिकै सबैभन्दा पहिला आफ्ना माता पिताबाट नै पहिलो गुरुको रूपमा लिने चलन चलिआएको छ। हो, आज गुरु पूर्णिमाको विशेष दिन हो र गुरु पूर्णिमाको बारेमा पनि हामी चर्चा गर्नेछौँ। विशेष गरी हिजो दोलखा जिल्लाको प्रसिद्ध रहेको दोलखा भीमसेनमा पसिना आएको दिनमा भनेर जानकारी आएको छ। दिनको 1:45 बजेको आसपासको समयमा भगवान भीमसेनलाई पसिना आएको समेत जानकारी आएको छ। हामीले यसलाई भिडियोको रूपमा विश्व हिन्दू युवा संघ अन्तर्राष्ट्रिय समितिको आधिकारिक युट्युब च्यानल हिन्दू टिभीबाट भिडियोमा हेर्न पनि सक्छौँ। विशेष गरी त्यहाँ कसरी पसिना आयो र त्यो पसिना आएपछि अब मुलुकमा कस्तो अनिष्ट हुन सक्छ, यिनी कुराहरूमा पनि आज विश्लेषण गर्नेछौँ। त आज हाम्रो स्टुडियोमा आइसक्नु भएको छ आर्चाय -राघवज्यू। नमस्कार गुरुवर।
नमस्कार।
आज विशेष गरी यो पावन दिन गुरु पूर्णिमा, यो गुरु पूर्णिमाको महत्व चाहिँ के हुन्छ गुरुवर?
गुरु पूर्णिमा भन्दै गर्दाखेरि अहिले चाहिँ समाजमा टिचर्स डे भनेर भन्ने एउटा चलन छ। वास्तवमा गुरु भन्ने एउटा तत्त्व हो, जुन तत्त्व शास्त्रीय मान्यताका अनुसार चाहिँ चिन्तामणि लोकसुखम सुरद्रुह स्वर्ग सम्पदाम प्रयच्छति गुरु प्रीतो वैकुण्ठम योगी दुर्लभाम भनेर पद्मपुराणमा भनिएको छ। पद्मपुराणले के भन्छ भन्दा जसरी यो संसारका लागि चिन्तामणि नाम गरेको मणि जहाँ गएर व्यक्तिले कुनै पनि कामना गर्छ भने त्यो कामना पुरा हुन्छ। त्यस्तै गरेर स्वर्गमा जस्तो कल्पवृक्ष, स्वर्गको कल्पवृक्ष, लोकको चिन्तामणिको बारेमा त व्यक्तिले कमै सुनेको हुन्छ, तर स्वर्गमा गइसकेपछि कल्पवृक्ष नाम गरेको वृक्ष छ जसको तल गएर बस्यो भने जुनसुकै सुख पनि प्राप्ति हुन्छ भनेर भन्ने चाहिँ हामीले सुनेका छौँ। त्यस्तै चिन्तामणिबाट पनि जो सुख प्राप्त हुँदैन र कल्पवृक्षमा गएर पनि जो सुख प्राप्त हुँदैन, त्यो सुख जसले प्रदान गरिदिन्छ त्यसलाई गुरु भन्नु, तिनी चाहिँ गुरु हुन् भन्दाखेरि त्यो सुख भनेको के हो भन्दाखेरि ती दुइटैबाट पनि जो प्राप्त हुँदैन त्यो भनेको मोक्ष हो। त्यो मोक्ष चाहिँ जसले प्रदान गरिदिन्छ त्यसलाई गुरु भन्नु भन्ने चाहिँ हजुरको पद्मपुराणमा भनिएको छ। त्यस्तै हामीले सधैँ सुन्दै आएको एउटा श्लोक छ, गुरुर् ब्रह्मा गुरुर् विष्णु गुरुर्देव महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। गुरु ब्रह्मा, ब्रह्मा के हुन्? सृष्टिका चाहिँ कारक हुन्, जसले हाम्रो भित्र भएका, हाम्रो अन्तरात्मामा भएका अथवा चाहिँ हाम्रो अन्तर्मनमा भएका कैयौँ उत्पत्ति हुनेवाला जो विचारहरू छन्, ज्ञानहरू छन्, जसले त्यसलाई उत्पन्न गराइदिन्छ र सकारात्मक गुणको जसले उत्पन्न गराउने काम गर्छ त्यो ब्रह्मा ब्रह्मस्वरूप हो। त्यस कारणले गर्दाखेरि हाम्रो जीवनमा सम्पूर्ण भएका अज्ञानलाई छोपेर ज्ञान रूपी पर्दाहरूलाई चाहिँ जसले उजागर गरिदिन्छ, जसले जन्माइदिन्छ, त्यो पात्र गुरु हो, गुरु ब्रह्मा हुन्। त्यसकारण अनि गुरु विष्णु, विष्णुको कार्य के हो भनेदेखि विष्णुले चाहिँ पालन गर्ने काम गर्नुहुन्छ र संरक्षण गर्ने काम गर्नुहुन्छ। हाम्रो जीवनमा आएका कैयौँ घटना र कैयौँ दुर्घटना, कैयौँ व्यवहारिक पक्ष र कैयौँ व्यक्तिहरूले दिएका निर्देशनहरूलाई चाहिँ जसले पालन गरेर अनि त्यसका अनुसार सदाचरण र सज्जीवनको लागि जसले चाहिँ प्रेरित गराउन सक्छ त्यो विष्णु हो। त्यस कारणले गुरु विष्णु हुनुहुन्छ। गुरुले जहिले पनि तिमी चाहिँ असत बाटोमा जानुहुन्न, सत बाटोमा जानुपर्छ र सत बाटोमा जानका लागि यी यी गुणहरू तिम्रा लागि आवश्यक हुन्छन् भनेर गुणलाई ल्याइदिने र गुणलाई संरक्षण गरिदिने काम गर्नुहुन्छ। गुरुदेव महेश्वर, महेश्वरको कार्य के हो भन्दाखेरि महेश्वर संहारकारक भनेर मानिनुहुन्छ। त्यसकारणले गुरुले हाम्रो जीवनमा भएका अज्ञान रूपी अन्धकारहरूलाई नष्ट गराउने, संहार गर्ने काम गर्नुहुन्छ। हाम्रो विचारमा आएका, हाम्रो दिमागमा आएका, हाम्रो मन मस्तिष्कमा आएका कैयौँ कुविचारहरूलाई चाहिँ गुरुले नष्ट गराइदिनुहुन्छ। त्यस कारणले गर्दाखेरि गुरु महेश्वर हुनुहुन्छ। गुरुर् ब्रह्मा गुरुर् विष्णु गुरुदेव महेश्वर, गुरु साक्षात परब्रह्म। ब्रह्म ब्रह्म भन्नेवाला तत्त्व हो, जो सत्ता हो, जसबाट चाहिँ हजुरको संसारका भएका सम्पूर्ण ज्ञानहरू र सम्पूर्ण भित्री अज्ञानहरूलाई नष्ट गराइदिने तत्त्व र सम्पूर्ण ज्ञानको मूलभूत तत्त्व भनेको गुरु। गुरु भन्नेवाला पदार्थ हो। गुकारस्तु अन्धकार स्यात् रुकारस्तन्निबोधकः, हैन, जसले गुकार रूपी अन्धकारलाई जसले नाश गरेर रु रूपी चाहिँ जसले चाहिँ ज्ञान प्रदान गर्नुहुन्छ त्यसलाई गुरु भनेर भनिन्छ। अनि आजको दिनलाई कसरी मानियो त्यसो भए, हैन? अब आजको दिन भनेको चाहिँ वास्तवमा पराशर ऋषि पराशर र मत्स्यगन्धा, हैन, माझी पुत्री के बोटेको छोरी मत्स्यगन्धाको गर्भबाट उत्पन्न हुनुभएका वेदव्यास ऋषिको, ऋषि व्यासको अथवा वेदव्यासको आज चाहिँ जन्म जयन्ती हो, हैन, जन्म दिवस हो, जन्म उत्सव हो भन्दा पनि हुन्छ। किनकि हाम्रो सामु वेदव्यास चाहिँ सधैँ रहनुहुन्छ, सधैँ हुनुहुन्छ, हैन। वेदव्यास जसले चाहिँ अबको आजभन्दा पछि भनेको सत्ययुग भन्दा पछाडिका यी कलियुग रूपी मनुष्यहरू जसलाई चाहिँ, किनकि वेदव्यासको समय भनेर मान्दाखेरि चाहिँ द्वापरे समनुप्राप्ति तृतीय युग पर्याय जातः पराशरादयोगी व्यासभ्याम कलया हरे भनेर भनेको छ पुराणमा, हैन। अनि त्यो अनुसार चाहिँ वेदव्यासजी द्वापर युगको तृतीय चरणमा चाहिँ वेदव्यासजी उत्पन्न हुनुभयो। र वेदव्यासजीलाई के थाहा भयो भन्दा यो त तृतीय चरण हो, अब द्वापर युगको चतुर्थ चरणदेखि पछाडि चाहिँ कलियुग आउनेवाला छ। यी व्यक्तिहरूले यो अपौरुषेय ग्रन्थ जो अहिलेसम्मको वेद छ यसलाई पनि बुझ्नेवाला छैनन्। त्यही भएर यो वेदलाई चाहिँ समग्र अक्षरमा वर्णन गरेर यसलाई चाहिँ चार भाग लगाएर अनि पैल, वैशम्पायन, जैमिनी आदिलाई चाहिँ यो अलग अलग पात्रहरूलाई दिएर ल तिमीहरू मार्फत चाहिँ अब संसारमा व्याप्त हुनुपर्छ भनेर जसले बाँड दिनुभयो। सँगै जसले चाहिँ स्त्रीपुत्र द्विजबन्धुनाम त्रयीन श्रुति गोचर कर्मश्रेयसी मुणानाम जाताय भवेदिह। त्यसपछि चाहिँ उहाँले यो वेदको सम्पूर्ण जो वैदिक भाषा छ, वैदिक वाङ्मय छ, यो सबैका लागि समुचित नहुन सक्छ भनेर उहाँले 18वटा पुराण बनाइदिनु भएको छ। अनि त्यो 18वटा पुराण वेदबाट जो ज्ञान प्राप्त हुन्छ त्यही ज्ञान सहज रूपमा पुराणबाट प्राप्त होस् भनेर जसले पुराणको ज्ञान दिनुभएको छ। त्यसपछि उपनिषदको ज्ञान दिनुभएको छ। अनि अब यिनीहरूबाट पनि बुझ्न नसक्नेवालाले केबाट बुझ्ने होला त भनेपछि चाहिँ यी स्त्री जो चाहिँ गृह कार्यमा मात्रै भइराख्छ, गृह कार्यमा मात्रै व्यस्त हुन्छ र जसले चाहिँ सेवा मात्रै गरेर जीविकोपार्जन गर्छ, यिनीहरूका लागि बुझ्नका लागि सजिलो के गर्ने त भन्दाखेरि रामायण र महाभारत सबभन्दा सजिलो चाहिँ भाषामा छ। त्यस कारणले रामायण र महाभारत बनाइदिएर पनि जसले संसारलाई सदैव सारा धर्म ग्रन्थको ज्ञान प्रदान गरिदिनु भएको छ, समग्रमा तिनलाई गुरु, हैन, गुरु भन्ने उ दिएको हुनाले अनि आज व्यास जयन्ती अथवा गुरु पूर्णिमा, यो पूर्णिमाको अवसर भनेर गुरु पूर्णिमा भनेर भनिन्छ। अनि यता बौद्ध धर्मावलम्बीमा चाहिँ आज गौतम बुद्धले पहिलो उपदेश प्राप्त गर्नुभएका कारणले गर्दाखेरि आज के भन्छ, धर्मचक्र परिवर्तन दिवसको रूपमा आज मान्दै आउनुभएको छ। अनि विशेष गरेर अन्य जस्तो विदेशीहरूमा पनि कैयौँ विदेशीहरू जस्तो अरस्तुदेखि लिएर प्लेटोसम्मले सबैले शिक्षक एक एउटा यस्तो पदार्थ हो जो शिक्षक भन्ने जो एउटा यस्तो पदवी हो जसले राष्ट्रलाई डोर्याउन सक्छ, जसले समाजलाई डोर्याउन सक्छ, जसले युवालाई डोर्याउन सक्छ, जसले समग्र राष्ट्रको चाहिँ भविष्य बनाइदिन सक्छ। त्यस कारणले गर्दाखेरि यो टिचर भनेको चाहिँ जहिले पनि महत्त्वमा रहनुपर्छ, जहिले पनि उत्कृष्टतामा रहनुपर्छ भनेर टिचर्स डे, टिचर्सलाई सम्मान गर्ने दिनको रूपमा अनि हामीले चाहिँ जसले गुरु परम्परा, गुरुकुलीय परम्परा र ती रामायणकालीन महाभारतकालीन रामको परम्परादेखि राम पनि वशिष्ठको चाहिँ आश्रममा गएर पढ्नु भएको थियो। गुरुकुलमा गएर गुरुको उसमा गएर गुरुकै मातहतमा गएर बसेर पढ्नु भएको थियो। अनि कृष्ण पनि सान्दीपनि गुरुको आश्रममा गएर अनि त्यहीँ गएर त्यहीँ चाहिँ केही समयसम्म शिक्षा आर्जन गर्नुभएको थियो। त्यस कारणले गर्दाखेरि जसले चाहिँ अज्ञान रूपी जसले एउटा सामान्य व्यक्तिलाई चाहिँ मनुष्य मानव महामानवसम्म पुर्याइदिन सक्छ त्यो पात्रलाई गुरु भनेर मानेको हुनाले गुरु पूर्णिमालाई विशेष दिनको रूपमा मानिन्छ। अब गुरुको भन्दाखेरि चाहिँ गुरुलाई आद्यबाट सुरुबाट गर्ने हो भने हाम्रो घरको सबैभन्दा अगाडि, हाम्रो जीवनको सबभन्दा पहिलो जसले कखरा भन्दा पनि अगाडि सारा व्यवहारलाई सारा के अरे सांसारिक ज्ञान प्रदान गरिदिनुहुन्छ त्यो आमा पहिलो गुरु हुनुहुन्छ।
पहिलो गुरु।
त्यसपछि आमाभन्दा पछाडि तिमीसँग केही जिम्मेवारी पनि रहन्छ, तिमीसँग केही कर्तव्य पनि रहन्छ, तिमीसँग केही बोझ पनि आउनेवाला छ, तिमीसँग केही पराक्रम पनि तिम्रो रहनेवाला छ र तिम्रो वर्चस्व समाजमा राख्न सक्नुपर्छ भनेर जसले चाहिँ प्रेरित गराइदिन्छ त्यो दोस्रो पात्र गुरु पिताजी बुवा हुनुहुन्छ। त्यसपछि सँगै तिम्रा क्रीडन, तिम्रा साथीहरू पनि छन्, तिम्रा व्यवहारिक समाज पनि छ, तिमीभन्दा टाढा पनि एउटा संसार छ भनेर एउटा सिकाइदिन्छ। त्यो दाजु, त्यो भाइ, त्यो दिदी, त्यो बहिनी, त्यो साथी, त्यो पनि गुरु हो। त्यस्तै दत्तात्रेयका चाहिँ 24वटा गुरु भए जस्तै हाम्रो जीवनमा एउटा छिमेकी, एउटा परघरको चाहिँ कान्छी आमा, परघरको कान्छो बुवा, ऊ परघरको दाई, यी सबैले एउटा चाहिँ हामीलाई पथ प्रदर्शकको रूपमा हाम्रो जीवनलाई कसरी सहज बन्न सक्छ अनि हामीले तत्कालीन अवस्थाका कति कामहरूलाई हामीले सहजताका साथ गर्न सक्छौँ भन्नेवाला जसले ज्ञान दिन्छ त्यसलाई हामीले गुरुको रूपमा मान्दै आयौँ। अनि पिता गुरु, यता चाहिँ पत्नी पिता गुरु, राजगुरु हैन, अझ हामीले विशेष गरेर कुलगुरु भनेर मान्ने गरेका छौँ, गायत्री गुरु भनेर मान्ने गरेका छौँ, अनि शिक्षा गुरु भनेर मान्ने गरेका छौँ, दीक्षा गुरु भनेर मान्ने गरेका छौँ, राजगुरु भन्नेवाला पनि एउटा गुरु मानिन्छ। त्यस कारणले गर्दाखेरि हाम्रा गुरुहरू थुप्रो यो जीवनमा सिक्नका लागि, दत्तात्रेयका लागि एउटा बेस्यादेखि लिएर एउटा सर्पसम्म, एउटा माउरीसम्म पनि चाहिँ गुरु हुन सक्छ भने हामीले जसलाई पनि यो संसारमा गुरु तत्त्व जसलाई चाहिँ हामीले मान्छौँ ती सबै हाम्रा लागि गुरु हुन्, जसले हामीलाई जीवनका लागि एउटा प्रेरणा दिन्छन् हैन। त्यस कारणले ती सम्पूर्ण गुरुलाई चाहिँ आज सम्मान गर्ने दिवस हो गुरु पूर्णिमा। यो
आज विशेष गरी नमन उहाँहरूप्रति,
नमन, गुरुदेवप्रति नमन। गुरुहरूलाई गएर आजका दिन अरू सम्पूर्ण दिनमा पनि शिक्षकको रूपमा मानिराखेको हुन्छ, तर हाम्रो कति विशाल हाम्रो संस्कार छ, त्यो संस्कारले के भन्छ भन्दा तिम्रो गुरुका लागि पनि एक दिन चाहिँ फलफुल र सम्मानसहित फुल लिएर तिमीले चाहिँ सम्मान गर्नुपर्छ। जसरी चाहिँ तिमीले भगवानका लागि शिवरात्रि भनेर शिवको दिन हैन, रामनवमी भनेर रामको दिन, कृष्ण जन्माष्टमी भनेर कृष्णको दिन, अनि त्यसपछि मातृ अमावस्या भनेपछि आमाको दिन हैन।
आमाको दिन,
यसै गरेर चाहिँ आज गुरु पूर्णिमा भनेर गुरुको दिन भने यो संसारमा चाहिँ सबैका एक दिन दिन आउँछन् हैन, सबैका दिन छन् जसलाई सबैलाई मान गर्ने, सबैलाई सम्मान गर्ने दिन छन्। जसै गरेर ब्रह्माको दिन, के अरे विष्णुको, ब्रह्माको, प्रजापतिको अनि रुद्रको सबैका एउटा विशेष विशेष दिवसहरू छन्। त्यसै गरेर गुरुको पनि आज गुरु पूर्णिमा हो, गुरुलाई पुज्ने दिन, हामीले अझ गुरुलाई नमन गर्ने दिन, पिता पुज्ने दिन, आमा पुज्ने दिन भने जस्तै आज चाहिँ गुरु पुज्ने दिन हैन, गुरुलाई सम्मान गर्ने दिन, गुरुलाई नमन गर्ने दिन। आजसम्म एक वर्षसम्म, पुरै एक वर्षसम्म सम्झिन नसकेको शिष्यले पनि एक दिन गुरु पूर्णिमाका दिन सम्झिदिन्छ, त्यो एउटा संस्कारको दिन हैन। त्यस हो।
आज पावन दिन। सो हामीले गुरु पूर्णिमाको बारेमा गुरुले एकदमै सरल कि ढङ्गले बुझ्ने भाषामा बुझाइदिनु भयो। विशेष गरी गुरुवर अर्को मैले अलिकति आज प्रसङ्ग लिनै पर्छ। हिजो दोलखा भीमसेन, जो प्रसिद्ध पूर्वको भीमसेन भन्ने बित्तिकै भगवान शिवकै एउटा अंशको रूपमा लिने गरिन्छ र पूर्वको एउटा ठुलो पशुपतिनाथकै रूपमा पनि पुजिने थलो हो।
हजुर हजुर
दोलखा भीमसेनमा पटक पटक पसिना आएका घटनाहरू आइरहेका थिए। हिजो दिउँसो 1:45 बजेको समयमा फेरि पसिना आयो भनेर आयो, दुई पटक पसिना आएको कुरा भिडियोसहित आएको छ।
हजुर
अनिष्ट हुन्छ, देशवासीलाई हुन्छ, देशलाई अनिष्ट हुन्छ भन्ने कुराहरू पनि मान्यता रहेको छ।
र विगतमा पनि राज्यको तर्फबाट पूजा पठाउने परम्परा थियो। पहिले पहिले त राजाबाट पूजा जाने थियो र अहिले त अब सरकारको तर्फ अथवा सम्मान्य राष्ट्रपतिको तर्फबाट पूजा जाला अथवा राजाकै तर्फबाट पूजा जानुपर्ने होला।
हजुर हजुर।
के हुन्छ त्यो अनिष्टको सङ्केत कतिको के छ गुरुवर यसमा?
अब यो चाहिँ ग्राम्य नियम अथवा चाहिँ लौकिक नियम अन्तर्गत जस्तो केही कुराहरू शास्त्रीय भन्दा पनि हाम्रा लौकिक परम्पराहरू छन्, जुन लोकले मान्दै आएका परम्पराहरू छन्। यो लौकिक नियममा चाहिँ भीमसेन महादेवमा यदि चाहिँ पसिना आउने हो भने यो अनिष्टकारक हो भनेर हामीले सुन्दै आएका छौँ, परम्परागत रूपमा सुन्दै आएको कुरा हो र परम्परालाई नकार्न मिल्दैन, हैन? जे पनि परम्परा छ यो परम्परालाई चाहिँ नकार्न मिल्दैन। यस कारणले गर्दाखेरि महादेवमा पसिना आउनु भनेको साँच्चीकै चाहिँ देशका लागि एकचोटि फेरि उग्रताको र एकचोटि चाहिँ फेरि अनिष्टताको सङ्केतको रूपमा मानिन्छ। त्यस कारणले गर्दाखेरि अब राष्ट्रिय स्तर, यो कानुनी स्तरबाट चाहिँ यदि सरकारका निमित्त अहिले अब राजपरिवारले भन्दा पनि सरकार प्रमुखमा छ, हैन? अहिलेको चाहिँ सरकारमा जुनसुकै वामपन्थी नै भए पनि अथवा अर्कोको सरकार भए पनि जो सरकारमा छ, सरकारमा हुनेवाला व्यक्तिले सरकारले गर्ने, जस्तो चाहिँ राजाले गर्ने, हैन, महाराजा धिराजले गर्ने, यो एउटा आफ्नो परम्परा होला र उहाँले आफ्नो तरिकाले गर्नुहोला। तर विशेष गरेर गर्नुपर्ने के हो भन्दा अहिलेका लागि चाहिँ सरकारको महत्त्व हो। अहिले चाहिँ सरकारले आफूले गर्नुपर्ने कर्तव्य हो। त्यस कारणले विशेष गरेर अब हामीले गर्न सकिने भनेको अपिल हो सरकारलाई, होइन?
एकदम एकदम
हामीले चाहिँ सरकारलाई के भन्नुपर्छ भने आजभन्दा अगाडि जहिले चाहिँ भीमसेन महादेवमा पसिना आएको थियो, एकचोटि सत्ता परिवर्तनै भएको थियो र अहिलेसम्म चलिरहेको जो शाहवंशीय राजाको परम्परा थियो यो अन्त्य भएको थियो।
त्यसको अन्त्य पनि भएको थियो,
अहिले फेरि त्यही अवस्था आइपुगेको छ। राजनीतिक अवस्था पनि एकदम तहस नहसको अवस्था छ। तत्कालीन अवस्थामै हेर्ने हो भने पनि प्रकृतिले पनि हामीलाई, मौसमले प्रकृतिले पनि हामीलाई त्यति राम्रो अवस्था दिइराखेको अवस्था छैन। अनि त्यस्तै राज्यको अवस्था पनि एकदमै नाजुक भएको अवस्था छ। एकातिर चर्चा चलिरहेको छ कि राज्यमा चाहिँ अब अर्थ सङ्कट पर्ने अवस्था छ, हैन? अर्कोतिर राजनीतिक व्यक्तिमा पनि गुणवान व्यक्ति जाने सङ्कट छ। राजनीतिक व्यक्तित्वको सङ्कट भइसक्यो अब व्यक्तिको सङ्कट, किनकि व्यक्तिको सङ्कट सधैँ छैन, व्यक्ति प्रशस्त छन्, तर व्यक्तित्वको एउटा यस्तो सङ्कट परेको छ कि समाजमा गएर संस्कार संस्कृति आदि कुराहरूलाई जसले चाहिँ प्रतिबद्धता दिन्छ त्यो व्यक्ति राजनीतिमा आउने बित्तिकै रूप बदल्न थाल्छ। त्यस कारणले गर्दाखेरि व्यक्तित्वको सङ्कट चलेको छ। अर्थको सङ्कट चल्नु, व्यक्तित्वको सङ्कट चल्नु, अहिले यो तत्कालीन अवस्थालाई चाहिँ हामीले काठमाडौँलाई मात्रै हेर्ने होइन, हामीले समग्र देशको मात्रै अवस्था हेर्ने हो भने देशमा चाहिँ एकातिर आर्थिक सङ्कट, अर्कोतिर चाहिँ मूल्य वृद्धिको सङ्कट छ, होइन? अनि अब चाहिँ बिस्तारै बिस्तारै सरकारले फेरि करको पनि नयाँ नयाँ मापदण्ड ल्याइराखेको छ, होइन? यो ई सेवा के केमा चाहिँ फेरि नयाँ चाहिँ कर जोड्छु भन्ने सङ्कट चलाइराखेको छन्, होइन?
उसलाई गाह्रो भइसकेको छ।
हो, एकातिर चाहिँ आर्थिक सङ्कट छ, होइन, अर्थको साह्रै चाहिँ सङ्कट परेको अवस्था छ। अर्कोतिर त्यो किसिमको व्यक्तित्वको पनि सङ्कट छ, किनकि यदि कुशल चाहिँ राजनीतिज्ञ र कुशल नेता हुने हो भने देशको कुनै पनि अवस्थालाई उसले चाहिँ केही समयावधिमा त्यसलाई कसरी मैले व्यवस्थापन गर्ने भन्ने कुराको पछाडि लाग्छ। तर यो देशमा चाहिँ सङ्कट कस्तो छ भन्दाखेरि आर्थिक सङ्कट चलिराखेको छ एकातिर देशमा, अर्कोतिर उसले चाहिँ के गरिराखेको छ भन्दाखेरि उसले चाहिँ अनेक किसिमको छद्मवेशी राजनीति गरिराखेको छ, हैन? उसका लागि चाहिँ यो महत्त्व छैन कि अहिले आर्थिक सङ्कट छ, अहिले देशको अवस्था यस्तो छ, अहिले चाहिँ एकदमै चरम अभाव छ देशमा, एकातिर बाढी पहिरोले समस्या गरिराखेको छ, अर्कोतिर बजारमा सब्जी पाउन गाह्रो भइसकेको अवस्था छ, हैन? सब्जी पाएको अवस्थामा 125% धेरै बढेको छ, भनेको हिजोको मूल्यभन्दा 225% धेरै मूल्य छ। यो अवस्थामा पनि सरकारले चाहिँ के गरिराखेको छ भन्दाखेरि अब मूल्य अभिवृद्धि गराएर अथवा चाहिँ अझ धेरै ट्याक्स लगाएर अनि सरकारको मापदण्ड पुरा गर्छु भनेर लागिराखेको छ।
जस्तो गुरु यही बीचमा इतिहासमै पहिलो पटक झन्डै 400 मिलिमिटर पानी पर्यो।
पाल्पाको साइडमा हैन, यो भारी वर्षा होइन, अति भारी वर्षा होइन, अति अति नै भारी वर्षा भयो, जहाँ बाल्टिनबाट पानी खनाएको बराबर पानी वर्षात भयो। मुलुक एक किसिमले विपत्तिको घडीमा छ। पानी एक दिन पर्छ, दुई दिन पर्छ, तर विध्वंस नै मच्काइदिन्छ। यो परिस्थिति निर्माण भएको छ। विपत्तिको घडी गुरुवरकै भाषा मैले शब्द सापट्टि लिएँ भने दोलखा भीमसेनको पसिनाको सङ्केतको रूपमा लिन सकिन्छ। सत्ता परिवर्तन, राज संस्थाको अन्त्य, भूकम्पको आउनुभन्दा अगाडिको पसिना हैन।
अन्त्य
अब मुलुकले यही बीचमा पनि सानातिना भूकम्पको धक्का महसुस भएकै छ, हुँदै आइरहेको छ। मुलुकको विपत्ति नआओस् कामना छ, हामी कामना गर्छौँ, भगवानसँग कामना छ, भगवानलाई सुविचार आओस्, त्यसको विशेष निराकरण गर्ने कार्य राज्यले दायित्व बोध गरोस्, हामी कामना गर्छौँ।
राज्यले गरोस्, किनकि यो हामीले गर्ने प्रार्थना र राज्यले गर्ने, किनकि ऊ प्रमुख भूमिकामा छ हैन।
हो,
मूलकर्ता प्रतिनिधि वाला जो पात्र हो, मूलकर्ता जो हो, त्यो मूल चाहिँ अहिले राज्यलाई चलाउने, राज्यका संयन्त्रहरूलाई चलाउने, राज्यलाई जसरी पनि उसले चाहिँ एउटा विपत्तिबाट पनि मुक्ति दिने हैन, अभिभावकको रूपमा राज्य छ।
अभिभावकको भूमिकामा छ ऊ।
त्यस कारणले गर्दाखेरि राज्यले आफैले नै जस्तो भीमसेन महादेवको जुन सङ्केत छ, यो सङ्केतका लागि क्षमा प्रार्थना गर्ने, पूजा गर्ने, राज्यले यो न कि उसले चाहिँ सामान्यतया हामीले प्रक्रिया पुर्याएका छौँ, प्रक्रिया पुर्याउने अवधारणाले होइन, यो चाहिँ राज्यले साँच्चीकै के देश रहला भन्ने अर्थमा राज्यले आफैले देशका लागि चाहिँ कामना गर्नुपर्ने अवस्था अहिले देखिएको छ।
दोलखा भीमसेनको हकमा तत्कालै पूजा जाओस्, तत्कालै सम्बोधन होस् त्यसको बारेमा।
तत्कालै पूजा जाओस्,
आज हामी आषाढ महिनाको अन्तिममा छौँ, तिथिको हिसाबले पूर्णिमाको दिन छौँ। भोलिबाट सावन लाग्छ हैन, भोलिबाट तिथिको हिसाबले भोलिबाट सावन महिनाको पहिलो सोमबार पनि परेको छ।
सावन लाग्छ।
र यो बीचमा गुरु अहिले जस्तो विभिन्न किसिमका कथा पुराणहरू प्रवचनहरू पनि चलिरहेको छ मुलुकका सबै भागहरूमा।
हजुर
हजुर त आचार्य हुनुहुन्छ हैन, विज्ञ हुनुहुन्छ, आचार्य विज्ञता लिइसक्नु भएको छ।
हजुर हजुर
विज्ञसँग बसेर छलफल गर्दा धेरै कुराहरू माझिन्छन् र आम दर्शकहरूले बुझ्नु पनि हुन्छ।
हजुर।
जस्ता विभिन्न किसिमका चर्चाहरू आइरहेका छन्, धर्म व्यापार भयो, धर्मलाई सही मार्गमा लान सकिएन, सही मार्ग जाँदै छैन, अब धर्म कतै गलत बाटो मात्र समाउँदैछ कि के लागिरहेछ गुरुलाई, कस्तो लाग्छ?
अहिले धेरै जस्ता शब्दहरू मैले सुन्छु के, सामान्य यी शब्दहरू धर्मगुरु होइन, अनि सामान्य अहिलेका लागि चाहिँ धर्मगुरु, जगतगुरु, अनि कसैका पछाडि ईश्वर लागोस् सामान्यतया। अनि हामीले यी शब्दहरूलाई चाहिँ गलत प्रयोग गरिरहेका छौँ। धार्मिक अभियन्ता, धार्मिक अभियन्ता भन्नेवाला एउटा शब्द प्रयोग हुन्छ, धर्मगुरु भन्नेवाला एउटा शब्द प्रयोग हुन्छ, सामाजिक अभियन्ता, समाजलाई प्रेरित गराउनेवाला अभियन्ता, कुन धर्मलाई प्रेरित गराउनेवाला अभियन्ता हो होइन?
हो।
अनि धर्मगुरु, धर्मको गुरु, हामीले जुन धर्मलाई चाहिँ पिताको स्थान दिन्छौँ, प्रत्येक व्यक्तिका लागि धर्म एउटा पिता हो होइन, धर्म पिता भनेर भनिन्छ। अनि त्यो धर्मको गुरु होइन, धर्मस्य गुरु, धर्मगुरु, धर्मको पनि कोही गुरु हुन्छ, ती धर्मगुरुहरू, यस्ता धर्मगुरुहरूले नै समाज खाइराखेका छन् क्या अहिले। अधिकांश लगभग जसलाई चाहिँ शास्त्रीय ज्ञान छैन, जसले संस्कृतको स पढ्नु भएको छैन, जसलाई चाहिँ संस्कृतको स पढेर पनि अब चाहिँ के गर्ने, संस्कृतको स चाहिँ पढ्नुभयो, अब त्योभन्दा पछाडि पनि ढाई अक्षर छ, यो कुरा जसले पढ्नु भएको छैन उहाँहरूले समाजलाई डोहोऱ्याउनु भएको छ अनि धर्मलाई चाहिँ समग्र धर्मलाई डोहोऱ्याइरहनु भएको छ। खासमा के भन्छ भन्दाखेरि पुराणको नियममा पौराणिक वचनहरूमै, ती पुराणहरूले भनेका वचनहरूमा पनि शुभ अवसर कहिले छ होइन, अनि श्रोताहरूका लागि कहिले चाहिँ समूह सबभन्दा राम्रो समय मानिन्छ, वक्ता कस्तो आचरणमा हुनुपर्छ, समय एककालिक हुने कि दुईकालिक हुने, यो सबैको व्याख्या चाहिँ पुराणहरूमा लेखिदिएको छ, तिनै पुराणहरूमा जसको उहाँहरूले प्रवचन गर्नुहुन्छ। समस्या आजको दिन के हो भन्दाखेरि सबै ठाउँमा अथवा हामीसँग हामी यति धेरै उदार हाम्रा ग्रन्थहरू छन्, ती ग्रन्थहरूले चाहिँ अन्तिम विकल्पको रूपमा अथवा भनेर राखिदिनु भएको छ। अनि हाम्रा धर्मगुरुहरूले अथवाको वचन धेरै जसो लिनुहुन्छ, होइन? अनि जस्तो अहिले चाहिँ सर्वाधिक रूपमा पुराण एउटा यस्तो विषय भएको छ कि कसरी पैसा कमाउने, होइन? अहिले तत्कालको तत्कालै पुराणहरू लागिरहेका छन्, होइन? एक माससम्म पुराण लागिरहेको छ। अनि व्यक्तिले के चाहिँ विचार गरेको छैन भने उत्तरायण एउटा यस्तो बेला हो जुन बेलामा तपाईँले चाहिँ यस्ता कर्म गर्नुहोस् जुन कर्म प्रतिफलात्मक हुन्छ। दक्षिणायन एउटा यस्तो बेला हो जुन बेलामा संस्कारका कर्म गर्न मिल्छ, तिम्रो आन्तरिक जागरणका लागि गर्न मिल्छ। एउटा काम्य कर्मको बेला हो, होइन? एउटा चाहिँ आफ्नो भित्र आन्तरिक शक्ति आर्जन गर्ने र अनुष्ठान पनि आफ्ना लागि गर्ने स्वाध्ययनको बेला हो वास्तवमा। र आफ्नो अन्तर्जागरणका लागि, भगवत प्राप्तिका लागि विशेष गरेर आफ्ना लागि मात्रै गरिनेवाला अनुष्ठानहरू दक्षिणायनमा हुन्छ, होइन? अनि एक अर्थमा दोस्रो अर्थ के हो, उत्तरायण वैदिकीहरूको समय हो, पौराणिकहरूको समय हो। दक्षिणायन जो दाक्षिणात्य परम्परामा चलिरहेका छन् उहाँहरूको समय हो, उहाँहरूका लागि सबैभन्दा धेरै फलदायी हुन्छ। हामीले ग्रन्थहरूको विचारलाई चाहिँ, ग्रन्थहरूलाई चाहिँ आधार मान्ने हो भने उत्तरायणमा भगवान जागृत हुनुहुन्छ, दक्षिणायनमा भगवान शयन गर्नुहुन्छ, होइन? हामीले सुरुवातीमा हरिशयनीबाट सुरु गरेका छौँ, हो, हरिबोधनीसम्म पुग्छौँ।
हामी हरिबोधनी पुग्छौँ,
यो समयमा भगवान हरि शयन गर्नुहुन्छ, बीचमा हरि परिवर्तन, हरिले चाहिँ आफू कोल्टे फर्किनुहुन्छ, अनि त्यसपछि भगवान हरि बोधनी, भगवान चाहिँ उठ जागृत हुनुहुन्छ। अब यसपछि फेरि अनुष्ठान गर। तर अहिले चाहिँ गुरुहरूमा एउटा सबभन्दा ठुलो कुरो के हो भन्दाखेरि कुनै पनि आचरणलाई आफूले जानिसकेपछि पहिले आफूले व्यवहारमा ल्याउनुपर्छ र उपदेश गर्नुपर्छ। तर अहिलेका चाहिँ तत्कालीन अवस्थामा जो पौराणिकहरू हुनुहुन्छ, विशेष गरेर पौराणिकहरू, उहाँहरूमा के छ भन्दा शास्त्रमा लेखेको कुरालाई उपदेश गर्नुहुन्छ तर व्यवहारमा कहिले प्रयोग गर्नुहुन्न, होइन? त्यही शास्त्रमा भनिदिएको छ, तिमी शुभ पक्ष हुनु पर्यो, शुभ बेला हुनु पर्यो, शुभ तिथि हेर्नु पर्यो, अनि तिमी गएर पहिले चाहिँ कुशल ज्योतिषीकोमा जानु पर्यो र त्यो ज्योतिषीको निर्देशन लिनु पर्यो, अनि तिम्रो कथावाचक विरक्तो वैष्णवो विप्रो वेदशास्त्र विशुद्धिकृत, होइन, दृष्टान्त कुशलो धीरो, त्यो चाहिँ कस्तो हुनु पर्यो, विरक्त हुनु पर्यो, वैष्णव हुनु पर्यो, विप्र हुनु पर्यो, वेदशास्त्र विशुद्धिकृत। अब वेदशास्त्र विशुद्धिकृत भनेर चाहिँ पुराणमा लेखिदिएको छ, तर जो पुराणवाचक हो उसलाई वेद भनेको के भन्ने पनि थाहा छैन। अब वेद भन्ने कुराको पनि उसले ज्ञान चाहिँ गुगलबाट लिएर पढेको हो, होइन, शास्त्रबाट पढेको होइन।
हजुर हजुर हजुर।
अनि वेदको पनि एउटा नियम हुन्छ, एउटा चाहिँ वेदलाई पढ्ने विधिको रूपमा याज्ञवल्क्य शिक्षा भन्ने एउटा ग्रन्थ छ, त्यहाँ लेखिएको छ संकितम भीतम उद्घृष्टम अव्यक्तम अनुनासिकम काकस्वरम मूर्निगतम तथा स्थान विवर्जितम विस्वरम विरसम चैव विश्लिष्टम विषमाहतम व्याकुलम तालहीनम च पाठदोषा चतुर्दश। पाठ गर्नेहरूका 14वटा दोष हुन्छन् भनेर त्यहाँ चाहिँ सङ्कित ससङ्कित हुनेवाला व्यक्ति, सङ्कितम भीत भनेको डराउनेवाला व्यक्ति, उद्घृष्टम अनुनासिक नाकको नाकेश्वर गर्नेवाला व्यक्ति, होइन, काकस्वरम जसले चाहिँ काकको जस्तो स्वर, होइन, काकस्वरम मूर्धनिगतम स्थान विवर्जितम जसले चाहिँ स उच्चारण गर्दा हाम्रा सका तीनवटा उच्चारण छन्, हामीले भन्दाखेरि मात्रै स हो, एउटा स वाला दन्त्य स छ, होइन, एउटा स वाला मूर्धन्य स छ, होइन, एउटा स वाला तालव्य स छ, जसले स्थानलाई चाहिँ परिवर्तन नगरोस्, यस्तो वाला मात्रै पाठक हुनुपर्छ भन्ने तिनै शास्त्रहरूले उनीहरूलाई सिकाउँछन्, वहीँ गुरुहरूलाई सिकाउनुहुन्छ, वहीँ गुरुहरूले फेरि समाजमा यस्तो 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 हुनुपर्छ भन्नुहुन्छ। तर उहाँहरूभित्रमा के छैन, पहिलो विरक्तो, होइन, रक्त जसमा चाहिँ के हुन भएन, भित्री लालसाले एकदम धेरै उत्कण्ठाले चाहिँ अभिप्रेरित व्यक्ति हुनु भएन, होइन, जो चाहिँ कुनै पनि इच्छा आकाङ्क्षामा चाहिँ यति धेरै लिप्त हुनु भएन, तर तत्कालीन अवस्थामा सबभन्दा धेरै पौराणिक लिप्त छ, होइन। अब समय आयो, शुक्रहस्त सकियो, अब जस्तोसुकै बेला भए पनि कसैले प्रश्न गर्दैन, किनकि त्यति गुडसम्म कोही गएकै हुँदैन, होइन। समस्या यतिसम्मको आउन थाल्यो। अहिले पनि तत्कालीन अवस्थामै कथा चलिरहेका छन्, होइन। एउटा उत्तरायणको समय हो, एउटा उत्तरायण एकातिर आजसम्म त उत्तरायणै छ, अनि भोलिबाट चाहिँ दक्षिणायन छ।
छ।
अब उहाँहरूले दिनेवाला समाजलाई एउटा ढङ्ग के छ भने उत्तरायणदेखि दक्षिणायनसम्म यज्ञ हुँदैछ। यस्तो अलौकिक यज्ञ कहिले भयो संसारमा भएकै थिएन, होइन। यो इतिहासमा पहिलोचोटि हो, पाप पनि पहिलोचोटि हो, इतिहासमा पहिलोचोटि पाप हुँदैछ। यो के हुँदैछ भन्दा दुईवटा, एउटा काम्य कर्मको बेला, एउटा चाहिँ निष्काम कर्मको बेला। निष्काम कर्ममा कामना परिपूर्ति हुन्छ होला, हुन्छ कि हुँदैन, होइन। अनि जतिखेर काम्य कर्मको बेला छ त्यो बेलामा निष्काम कर्म हुन्छ होला कि हुँदैन होला। ब्रह्म मुहुर्तमा जागृत भएको वाला व्यक्तिलाई 12 बजे वाला आउनेवाला राक्षसी निद्रा आउला कि नआउला, किनकि त्यो उच्चतम कामनाको बेला हो। ब्रह्म मुहुर्त उच्चतम आफ्नो चाहिँ स्वास्थ्यको बेला हो, होइन, उच्चतम जागृतको बेला हो भने दुईवटा बेला जुधाएर अनि यो चाहिँ इतिहासमा पहिलोचोटि चाहिँ मैले यस्तो एउटा कार्यक्रम गर्दैछु भनेर प्रचार गर्दै हुनुहुन्छ, होइन। यो भनेको के हो भन्दाखेरि उहाँहरू पनि संस्कारबाट भिन्न भइसक्नुभयो।
जस्तो यही बीचमा नेपाल पञ्चाङ्ग निर्णायक समिति हैन, जो नेपाल सरकारको अङ्ग हो, हुन त बेला बखत नेपाल पञ्चाङ्ग निर्णायक समिति ज्यादै बढी विवादमा पर्ने गर्छ, ज्यादै बढी बोल्छ, ज्यादै बोल्छ तर काम नगर्ने एउटा गुरुहरूको एउटा झुन्डहरूको जमात हो त्यो।
हजुर, हो हो हो,
साँच्चै भन्नुपर्दा नेपाल सरकारले राज्यबाट केही हन्डीहरू फालेर पालिएका हुन् भनेर पनि चर्चा हुन्छ।
हजुर
जुन बेला धर्मशास्त्रै अनुसार पनि नगर्नु नगराउनु भनिएको बेला गुरुहस्त शुक्रहस्त आज जेसुकै भए पनि राज्यलाई चाहियो भने सायद जुराइदिइहाल्नुहुन्छ उहाँहरूले। अहिलेको जुन संसद भवन बनिरहेको छ सिंहदरबारको परिसरमा, त्यो पनि त्यस्तै समयमा जुरेर बनाएको संसद भवन भएको व्यापक विरोध भएको थियो। त्यस्ता पात्रहरू जो बस्नुहुन्छ नेपाल पञ्चाङ्ग निर्णायक समिति, जसले साइज जुराएर अब यो बेला योग्य गर्नुहुन्छ भनेर दिएको कुरो यहाँहरू जस्तो आचार्य गुरुवरहरूले यो मिल्दैन, यो हुँदैन। मलाई नेपाल वाल्मीकि क्याम्पस जो धर्मशास्त्र विभागसँग सम्बन्धित व्यक्तित्व डाक्टर गुरुले पनि भन्नुभएको थियो, ज्यादै गल्ती भएको छ।
हजुर,
हुन त म पनि छु त्यो समितिमा भन्नुभयो उहाँले, म पनि छु पञ्चाङ्ग समितिमा, तर यसपालि गल्ती भयो भन्नुभयो। गल्ती नै भएको हो, के भन्नुहुन्छ गुरु?
हो। यो के भन्दाखेरि विज्ञताको कुनै परिचय हुँदैन, तर विज्ञता सँगसँगै कुरो के हो भन्दाखेरि व्यक्ति कहाँनिर चुक्यो यसको पनि कोही किटानी हुँदैन। के छ भन्दा समयलाई सामान्यतया हामी कस्तो परम्परामा कस्तो उसमा चलिरहेका छौँ भने कुनै कुराहरू चलिहाल्छ नि समाजलाई भनेर चलाइने प्रथामा चलिरहेका छौँ क्या हामी। कतिपय जस्तो क्यालेन्डरले अहिलेका ज्योतिष पञ्चाङ्ग निर्णायक समितिहरूमा कसकोलाई आधार मान्ने, एउटाले 5 वर्ष अगाडि 10 वर्ष अगाडि पात्रो बनाएर छोडिदिएको छ, होइन, अर्कोले त्यसको हिसाबमा हिसाब गर्नु परेको छ एक। दोस्रो कुरो यहाँ पनि झुन्ड छ, आफ्नो आफ्नो झुन्ड छ। अनि एउटा नियम के हो भन्दाखेरि पण्डिता पण्डितम दृष्टवा सानावत गुरुग्राह्यते, होइन। अहिले चाहिँ कस्तो चलिराखेको छ भने एउटाले अर्कोको नियम मान्दैन, अर्कोले अर्कोको नियम मान्दैन। त्यस कारणले गर्दाखेरि पञ्चाङ्ग निर्णायक समितिमा वास्तवमा यसो हेर्ने हो, कुनै विवरणहरूलाई हेर्ने हो भने विज्ञताका हिसाबले विज्ञहरूले के भन्नुहुन्छ, कुनै कुराहरू चाहिँ दक्षिणायन उत्तरायणको समय बेला नपारिकन, अनि त्यसपछि समय शुद्धि नगरिकन, सर्वार्थ सिद्धि नगरिकन, नक्षत्रलाई नहेरिकन, अनि आजको नक्षत्रको चाहिँ मानलाई नहेरिकन कतिपय निर्णयहरू भटाभट गरिएका छन्, किनकि समाजलाई चल्दो फिर्दो भइराखेको छ। अनि हामीसँग हाम्रो समाजै अहिले कस्तो भइसक्यो भन्दाखेरि पहिले पहिले हामीले के सुन्ने गर्थ्यौँ भन्दा दसैँको दिन अनि जस्तो रामनवमीको दिन अनि के जानकीको चाहिँ विवाह उत्सवको दिन, यी दिनहरूमा कहिले जानकीको विवाह उत्सवका दिन चाहिँ विवाह जुरेको हुन्थ्यो, तर हामीलाई कहिले पनि यो कुरा सिकाइँदैन थियो कि दसैँको दिन पनि विवाह गराइन्छ, होइन? तर धेरै गुरुहरू, पढेकै गुरुहरूले दसैँको दिन विवाह गराएको देखाएको छु मैले, होइन? जुन दिन चाहिँ आफ्नो घरमा भएका दाजुभाइ दिदीबहिनीहरूले पनि एक आपसमा ठुलाले सानोलाई, सानोले ठुलालाई टीका लगाइन्छ,
मान्यवरहरूबाट टीका ग्रहण गर्ने समय।
टीका ग्रहण गरिन्छ। त्यही दिन पनि के अरे विवाह गराएका विवाहका साइतहरू छन्। अनि सामान्य कुरो के हो भने यिनै विज्ञहरू, जो विज्ञहरूलाई चाहिँ के थाहा छ भन्दा जहाँ काम्य कर्म हुन्छ त्यहाँ संस्कार कर्म हुँदैन, जहाँ संस्कार कर्म हुन्छ त्यहाँ काम्य कर्म हुँदैन। अनि एउटै चाहिँ एउटा भागवत गर्नका लागि मात्रै त्योभन्दा अगाडि पूर्वाङ्ग गर्नुपर्छ। पूर्वाङ्गको पेरिफेरीमा पूर्वाङ्ग गर्नेवाला दिनदेखि कथा सुरु हुने समयसम्ममा 3 पिँढीसम्मका चाहिँ आफ्ना पितृहरूका तिथि परेको हुनु हुँदैन। यी यति धेरै गूढ नियमहरू छन् जुन नियमहरूलाई अहिलेका चाहिँ धर्मशास्त्रीहरूले, हाम्रा विज्ञहरूले विशेष गरेर खाइदिनु भएको छ, होइन?
त्यस्तो हो, पञ्चाङ्ग समितिले गरेको निर्णयलाई धेरैवटा विवादमा आउँछ। जस्तो दसैँको विषयमा पनि, दसैँको विषयमा हामीले क्रमशः गर्छौँ हैन, दसैँ क्रमशः हुन्छ। कहिले कहिले अष्टमी र महानवमी पनि एकै दिन पर्छ, दुईटा पर्व ऊ पर्छ, मान्दैनौँ भन्ने विवाद हुन्छ। कहिले नवमी र दशमी एकै दिन पर्छ, हुँदैन हामी त मान्दैनौँ भन्नेहरू पनि छन्। अब तिहारमा त झन् लगभग लगभग विवाद परि नै रहेको हुन्छ, हरेक वर्ष जस्तै विवाद हुन्छ। अब हुँदा हुँदा अहिले त एकादशी पनि 2 दिन हुन थाल्यो।
हो, म ठ्याक्कै यही प्रसङ्गमा आउँदै थिएँ। समाजलाई विभाजन गराउनेवाला एउटा नेपालको समाजलाई विभाजन गराउनेवाला एउटा संयन्त्र हो नेपाल पञ्चाङ्ग निर्णायक समिति।
अहिले अहम भूमिका खेलिरहेको छ त्यसले।
मैले मान्दा किन भन्दाखेरि मैले के विचार गरेँ भने सामान्यतया आजभन्दा 20 वर्ष अगाडि पनि क्यालेन्डर थियो, त्यो क्यालेन्डरमा कहिल्यै लेखिएको थिएन कि स्मार्तानाम वैष्णवानाम छ भनेर, होइन?
थियो।
अनि अहिलेको यी चाहिँ पञ्चाङ्ग निर्णायक समितिका व्यक्तिहरू कस्ता कस्ता व्यक्तिहरू हाम्रो माथि छन् भन्ने कुराको एउटा उदाहरण हो, जसले हामीलाई विभाजन गराइदिएको छ, होइन? अब शास्त्रीय हिसाबमा वैष्णवको शास्त्रीय हिसाब मान्ने हो भने वैष्णवको कहाँ लेखिएको छ टीका लगाएको, अनि तिम्रो चाहिँ तुलसीको माला लगाएको, यसो बाला टीका लगाएको यो व्यक्तिलाई चाहिँ वैष्णव भन्ने, अनि त्यसपछि सिम्पल टीका लगाएको त्रिपुण्ड लगाएको व्यक्तिलाई स्मार्त भन्ने कहाँ लेखिएको छ? कहीँ लेखिएको छैन, होइन? कुनै पनि धर्मग्रन्थमा हेर्ने हो भने भेटिँदैन। या उहाँहरूले बनाइदिएका उहाँहरूका गुरुहरूले अथवा उहाँहरूलाई जसले चाहिँ चारो खुवाउनुहुन्छ उहाँहरूले लेखाइदिएका ग्रन्थहरूमा होला, होइन? मलाई यो विषयमा चाहिँ कहिलेकाहीँ कस्तो लाग्छ भने समाजलाई हामी जो पढेकावाला व्यक्ति छौँ, जो व्यक्तिले चाहिँ त्यहाँ हेर्दाखेरि चाहिँ यो वैष्णव हो, जो वैष्णव शुद्ध सात्विकता जसमा छ, जसले चाहिँ विरक्त छ, होइन? जो व्यक्तिले चाहिँ विरक्तता लिन्छ, जो व्यक्ति सात्विकतालाई ग्रहण गर्छ, अनि जसले चाहिँ आफ्नो आचरणलाई शुद्ध राख्छ, जो के सन्ध्या स्नानम जपो होम स्वाध्यायो देवतार्चनम वैश्वदेवातिथेयञ्च सत्कर्माणि दिने दिने, यी छवटा कर्म जसले गर्छ यो चाहिँ शुद्ध व्यक्ति हो, यो चाहिँ वैष्णव हो भनेर चाहिँ ग्रन्थले भन्छ, धर्मशास्त्रले भन्छ, पुराणहरूमा भन्छ। पुराणहरूमा कोही त्यो लक्षण देखिँदैन कि तिमीले कण्ठी लगाएका छौ, तिमीले चाहिँ श्री तिलक लगाएका छौ, त्यस कारणले तिमी वैष्णव हो, कहीँ देखिँदैन, कहीँ भेटिँदैन। तर हामीलाई चाहिँ हाम्रा यी अगाडि बसेकाहरूले जसले चाहिँ नियमन गर्नेवाला हुन्, यिनीहरूले विभाजन गरिदिएको छ क्या समाजलाई। यिनीहरूले के भनिदिएको छ भने तिम्रो एकादशी आज, अर्कोको एकादशी भोलि। म धेरैचोटिमा मैले एउटा कथा गर्दै थिएँ जनकपुरमा। जनकपुरमा यो क्यालेन्डर चल्दैन, उहाँहरूको क्यालेन्डर चल्दैन, उहाँको मैथिली समाजको मैथिली क्यालेन्डर चल्छ, वैदिक क्यालेन्डर।
उहाँको मैथिली समाज भन्छन् फेरि।
जनकपुरमा अब सबैले सोच्दाखेरि आचार्य भनेर अब त्यहाँ चर्चा पनि चलिराखेको थियो। अनि त्यसपछि चिना हेर्छ, अनि कथा गर्छ भन्ने कुराको पनि चलिरहेको थियो। ठ्याक्कै एउटा कथा भ्याएर अनि त्यहाँ आएको थिएँ। त्यहाँ म केही वास्तुको चाहिँ हेर्न आएको थिएँ। अनि ठ्याक्कै एकजना महन्तजी आउनुभयो, उहाँले के भन्नुभयो भने आचार्यजी हमारा उपवास है एकादशी का भनेर भने। अनि अब आफूलाई चाहिँ एकादशी भनेर हिजो सबैलाई भनेर आएको छु, किनकि एकादशी वास्तवमा हिजो नै सुरु भइसकेको हो, अस्तिको रात्रि 10 बजेबाट सुरु भइसकेको छ होइन।
कसरी मान्नु?
तर अब त्यो बेलामा द्वादशी पनि लगभग लगभग 8 घडी 9 घडी मात्रै छ। अब समस्या के हो भन्दा एकादशी त छँदै छैन, त्यो दिन द्वादशी छ पूर्णतया। तर त्यो मान्छे जो मान्छे काठमाडौँ बसेर गयो त्यो मान्छेले चाहिँ जनकपुरको भन्दा भिन्न गरिरहेछ। जनकपुरमा एकादशी चलेर सकिसक्यो, द्वादशी पारायण हुनेवाला छ, उसको आज द्वादशी छ, एकादशी छ होइन।
भनेपछि
बनाइदियो कसले भन्दा हाम्रो पञ्चाङ्ग निर्णायक समितिले। यसले के गराइदियो भन्दा स्मार्तानाम वैष्णवानाम छ, एउटा स्मार्तहरूको जो चाहिँ दशमी भन्दा पछाडि आउनेवाला एकादशी, अनि एउटा वैष्णवहरूको जो एकादशी भन्दा पछाडि आउनेवाला एकादशी।
आउने द्वादशी सोएपछि आउने।
कस्तो दिमाग त, द्वादशीका दिन एकादशी हुन्छ, कुन चाहिँ शास्त्रले तिमीलाई सिकायो, कुन शास्त्र छ तिमीलाई सिकाउनेवाला यो? ठिक छ, एकादशी गरेर आजकै दिन यो हाम्रो सामान्य एउटा ग्राम्य भाषा छ नि, भोटो काट्नु होइन। यसमा के भनिन्छ भने कुनै पनि हजुरले एकादशीमा हेर्नुभयो भने एकादशी महात्म्यका सबै एकादशीमा हजुरले हेर्नुभयो भने के भन्छ, एकादशीका दिन चाहिँ व्रत बस्नु, पूजा गर्नु, तुलसी मुठमा जानु, कथा सुन्नु एकादशीको बेलुका, द्वादशीका दिन पारायण गर्नु होइन।
एकदमै आज हामी धेरै विषयमा चर्चा गर्यौँ। हामीलाई आज धेरै विषय सुन्ने अझ रहर पनि थियो। फेरि भोलिका अङ्कहरूमा पक्कै पनि यहाँलाई आमन्त्रण गर्छौँ, छलफल गर्छौँ। ज्यादै बढी सान्दर्भिक कथा वस्तुसँग रहेर कुराकानी गर्ने अवसर मिल्यो। चतुर्मासभरि सुन्ने रहर जाएको छ। हामी निश्चय नै यही हप्ता यहाँसँग फेरि बस्छौँ।
हजुर
र आजको बसाइमा तीन तीनवटा विषयमा मास्टर गर्नुभएको छ, पढ्दै हुनुहुन्छ, संस्कृत विश्वविद्यालयका एउटा अत्यन्त होनहार व्यक्तित्व हुनुहुन्छ। भविष्यका दिनमा यही विषयलाई लिएर पिएचडी को नजिक पनि दौडिरहनु भएको छ। व्यक्तित्व पाएका छौँ जसले धर्मको जति व्याख्या गर्यो पनि सुनिरहँ जस्तो किसिमको व्याख्या हुन्छ। समय दिनुभयो गुरुवर, अन्त्यमा के भन्नुहुन्छ? म फेरि यही हप्ता ल्याउने बाचा पनि छ यहाँसँग।
संस्कार भन्ने कुरो चाहिँ कसैको उपज होइन। धर्मग्रन्थ भन्ने कुराहरू चाहिँ हाम्रा मूल सम्पत्तिहरू हुन्, हामी त्यस कारणले चिनिएका हौँ। त्यस कारणले अब आउनेवाला कुनै पनि व्यक्तिहरू अब जसले चाहिँ दर्शन दिन्छ, जसले समाजलाई डोर्याउँछ, त्यो व्यक्तिले जहिले पनि धर्मका ग्रन्थहरूको, पुराण आदिहरूको ग्रन्थहरूको जो हाम्रा अमूल्य चाहिँ हाम्रा लागि सम्पत्तिहरू हुन्, तिनीहरूको समुचित अध्ययन गरेर बल्ल चाहिँ संस्कारलाई पहिले आफूले जानिसकेपछि अनि यो संस्कारले प्रत्यक्ष रूपमा समाजलाई के फाइदा गरेको छ, के घाटा गर्छ, यो कुरालाई बुझेर मात्रै अबका यी गुरुहरूले, हामीहरूले जो चाहिँ शिक्षकहरूको रूपमा छौँ, हामीहरूले चाहिँ समाजलाई यसरी अगाडि लैजानुपर्छ कि मैले समाजलाई कतै द्वन्द्व त गरिराखेको छैन, यो कुरालाई चाहिँ विचार गरेरै हामी संस्कारपूर्वक अगाडि जानुपर्छ भन्ने चाहिँ म सदैव समाजलाई धर्मग्रन्थका अनुसार र गुरुहरूका वचनहरूलाई सुनेर अगाडि बढ्नुहोस् भन्नेवाला व्यक्ति हुँ भने म गुरुहरूलाई चाहिँ तपाईँहरू धर्मग्रन्थहरूलाई सुनेर मात्रै अगाडि बढ्नुहोस्।
अगाडि जाउँ। हजुर हजुर, हस्, हजुर हजुर,
आज गुरु पूर्णिमाको दिव्य अवसर छ, गुरुदेवको एउटा आशीर्वाद साथमा लिएर हिँड्नुहोस् र हजुरहरूका जीवनमा आएका कैयौँ जसले चाहिँ जीवनलाई उपयोगी शिक्षा दिनेवाला, जीवनलाई उपयोगी तवरमा लैजानेवाला जो व्यक्तिहरू जसले चाहिँ प्रेरित गर्नुहुन्छ, सम्पूर्णलाई अभिनन्दन, सम्पूर्णलाई अभिवादन, सम्पूर्णलाई नमन।
हस्, समयको लागि प्रति यहाँप्रति नमन।
यो कार्यक्रमलाई आज।
दर्शकवृन्द, आज गुरु पूर्णिमा, विशेष गरी हामीले भनेका छौँ आचार्य राघव गुरु जो तीन तीनवटा विषयमा मास्टर गरिरहेको छ नेपाल संस्कृत विश्वविद्यालयबाट र उहाँ अहिले पिएचडी को तय उसमा पनि हुनुहुन्छ।
विशेष गरी विद्वान हुनुहुन्छ, विशेष गरी चर्चा जति चर्चा गरे पनि कमै हुन्छ। उहाँसँग बसेर हामीले सुन्यौं जुन किसिमको यतिखेर कथा परायणहरूको ढङ्गले अथवा यतिखेर विभिन्न अनुष्ठानका नामहरूमा भइरहेका छन्। दुईटा नक्षत्रका दुईटा भागहरू छन्, जुन भागले धर्म होइन पाप बढिरहेको छ भन्ने कुरा उहाँले उद्बोध र उद्घोषण गर्नुभयो। यो विषयमा अनेक चर्चाहरू बाँकी छन्, चतुर्मास सुन्न बाँकी छ। हामी पक्कै उहाँसँग पछिका अङ्कहरूमा आउनेछौँ। आजको कार्यक्रम के कस्तो रह्यो यहाँहरूको आफ्नो प्रतिक्रिया राखिदिनु होला। आजका अतिथि हुनुहुन्छ आचार्य राघवज्यू र म सञ्चालक सागर। यतिखेर बिदा माग्नु अगाडि तपाईँले आफ्नो अनुकूल समय बागमती टेलिभिजनको फेसबुक पेज, युट्युब च्यानल र विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समितिको आधिकारिक युट्युब च्यानल हिन्दू टिभीमा पनि गएर यो कार्यक्रम हेर्न सक्नुहुन्छ। भोलि बिहान यसै समय भेट्ने बाचक अहिलेका लागि भने कार्यक्रमबाट म ओजेल फर्न चाहन्छु। ओम नमः शिवाय।